धेरै छेडेको रहेछु होइन, खतरै रहेछु जस्तो चाहिँ फिल हुन्छ क्या त्यसपछि। अब राजेन्द्र खड्कीले यस्तो रागै ढाल्छु चाहिँ म भन्दिनँ होइन, परेपछि मान्छे चाहिँ ढाल्न सक्छु, त्यति चाहिँ हो।
है।
अब काण्ड गरौँ हानौँ मसँग बल्छ भनेर हानेको पनि होइन, अब हिँड्दै जाँदाखेरि होइन पर्छ, हानेपछि त्यो ढल्ने चाहिँ अवश्य हो। हेर्न फोहोर मैला उठाएर चाहिँ कति सुन लगाएको छ, कति पैसा कमाएको छ, त्यो होइन, यसमा डुबेर हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ कति दुःख र कष्ट छ भन्ने कुरो। खानु खाइहाल्यो, लगाउनु लगाइहाल्यो, इन्जोय गरिहाल्यो, संसार घुमिहाल्यो होइन, संसार देखिहाल्यो। मलाई अलिकति नपुग भनेको चाहिँ मेरो शरीरमा अझै केही गर्नु पाएँ होइन। अब शरीरले छेड्न पाइएन सुगरको कारणले गर्दा, घाउ निको नहुने भएर थप्ने इच्छा र लगाउने इच्छा चाहिँ धेरै नै हो।
ए
संसारमा सायद सबैभन्दा बढी लाउने मै हुन्थ्यो होला होइन, खोप्न नमिलेको कारणले मैले अहिले ब्रेक गरेको छु। सालो भाइले चाहिँ चाँदी नै चाँदी लगाएको छ र चाँदी मान्छे भनेर चिनिएको छ। सायद बुढो भएर होला अलिक वास्ता गर्नु छाडेको छ लेडिजहरूले। उठ्ने बित्तिकै खाली पेटमा एक गिलास खाने अनि आफ्नो ड्युटीमा लाग्ने।
खाली पेट।
आउन बस्न गाह्रो, मुख धुन गाह्रो होइन, अरूले जस्तो सरल सजिलो छैन नि मलाई।
ए
कोही अब मोबाइल हेर्दै आउने होइन, अनि झट्ट मलाई हेर्ने, तर्सेर खाल्डोमा लडेको पनि छ। त्यस्तो घटनाहरू धेरै छ। बच्चाहरू आत्तिने, कराउने, गाडीतिर हिँड्दा पनि पुरा हल्ला गरेर हिँड्ने होइन, त्यस्तो खालको धेरै घटना छ। अहिलेसम्म जिन्दगीमा यो उमेर भयो होइन, डर भन्ने चाहिँ मलाई लागेको छैन, त्यो फिल पनि हुँदैन मलाई होइन।
कन्सेप्ट आउँछ आउँदैन?
नबुझिकन बोल्दाखेरि रिस उठ्छ होइन। अब मैले पितले लगाएको भए ठिक छ, उहाँहरूले बोल्दा ठिक हुन्थ्यो होइन। त्यो चाहिँ कस्तो मान्छेले भन्छ, जो मान्छेसँग केही छैन, जो मान्छेले सुन लाउनु पाएको छ, सुन देखेको छैन, त्यो मान्छेले कमेन्ट गर्ने हो, त्यही भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ सुन मान्छे भनेर तपाईँहरूले चिन्नुभएका आदरणीय दाई हुनुहुन्छ सुभाष घिसिङ। यहाँलाई स्वागत छ सुभाष दाई सम्पूर्ण मिडियामा। के गर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ, कसैसँग गफ गर्दै हुनुहुन्छ के हो दाई?
धन्यवाद सबैजना भाइहरूलाई। अनि गफ होइन, म यसो मोबाइलमा
ए म त शङ्का लाग्यो दाई, आज यसो कतै भाउजूसँग पो हो कि नयाँ?
ए होइन, त्यस्तो छैन।
के छ दाई, अनि झन् झन् ह्यान्डसम हुँदै हुनुहुन्छ, के खानुहुन्छ दाई त्यस्तो?
ह्यान्डसम त के हुनु, अब बुढो भइसक्यो होइन। अब भाइ म अब अहिले 48, 49, 48।
कति वर्ष पुग्नुभयो दाई भन्न मिल्छ? 48 पुग्नुभयो है। के छ अब अहिले अलिकति पछिल्लो समय अलिकति दुब्लाउनु भएछ, बिरामी हुनुहुन्थ्यो कि के छ?
म एकदम सुगरको रोगी, त्यही कारणले गर्दा अलिकति ज्यान घटिरहेछ।
कसरी मेन्टेन गर्नुहुन्छ यो अहिले आफ्नो जुन रोगलाई चाहिँ?
औषधि खाइरहेको छु मैले अहिले। बिहान उठ्ने बित्तिकै खाली पेटमा एक गिलास खाने अनि आफ्नो ड्युटीमा लाग्ने।
खाली पेट। अहिले पछिल्लो समय किन मिडियामा तपाईँ देखिनु भएको छैन, हराउनु भयो, केमा व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त खास म आफ्नै काममै हो होइन। अब मिडियामा चाहिँ धेरै नआउँ भनेर नै म अहिले टाढा भएको, त्यति मात्रै हो।
दर्शकहरूसँग अलिकति माया पानी बारबार भयो?
त्यस्तो त होइन, अब दर्शकले त माया गरिदिनु भएको छ होइन, खुसी लाग्छ।
दर्शकले मात्रै माया गर्नु भएको छ कि दाइ के छ अहिले पछिल्लो समयमा कोही यसो हुन्छ नि आफ्नो पहिला एकचोटि निकै चर्चा परिचर्चा
सायद बुढो भएर होला अलिक वास्ता गर्नु छाडेको छ लेडिजहरूले, त्यही होला मेरो विचारमा चाहिँ।
तर दाइलाई त दाइको पछि त धेरै युवतीहरू पछि लाग्छन् भनेर कता कता चर्चाहरू सुनिन्थ्यो पहिला, अहिले के छ अवस्था?
होइन, यस्तो भाइहरूले सुन्यो होला होइन, केटीहरूले पनि अब विचार त राखे होला सायद होइन, तर मैले त्यो विषयमा चाहिँ चासो लिएर म हिँडेको छुइनँ अहिले।
मैले पहिला सुनेअनुसार तपाईँ वर्षै पछि चाहिँ सुन थप्नुहुन्थ्यो होइन, के छ अहिले, कति पुग्यो अहिले यो सुन चाहिँ?
सुन मेरो यस्तो भयो, अब शरीरले छेड्न पाइएन सुगरको कारणले गर्दा, घाउ निको नहुने भएर थप्ने इच्छा र लगाउने इच्छा चाहिँ धेरै नै हो।
ए
संसारमा सायद सबैभन्दा बढी लाउने मै हुन्थ्यो होला होइन, खोप्न नमिलेको कारणले मैले अहिले ब्रेक गरेको छु, खोपेको छुइनँ। अब सुन बढ्ने घट्ने त अब त्यस्तै हो, अब चाह्यो भने लगाउनु सक्ने मान्छे हो होइन, तर अहिले मैले थपेको छुइनँ, त्यति मात्रै हो।
अहिले कति केजी हो कि कति छ तपाईँको शरीरमा चाहिँ?
मेरो 1 केजी हो।
1 केजी है। कति जति चाहिँ लाउने इच्छा थियो खास तपाईँलाई?
म लगभग त्यो 5-7 किलो, मेरो इच्छा चाहिँ त्यो हो।
5-7 किलो। तर 5-7 किलो एक्स्ट्रा आफ्नो शरीरमा बोक्दाखेरि त गाह्रो पनि हुन्छ होला नि
एकदमै गाह्रो त भइहाल्छ, अहिले नै गाह्रो छ नि, यसरी बुझौँ न, नुहाउन बस्न गाह्रो, मुख धुन गाह्रो होइन, अरूले जस्तो सरल सजिलो छैन नि मलाई।
है? अहिले जसरी तपाईँ बिहान उठेर छ नि मुख धुँदाखेरि गाह्रो हुँदैन दाइ?
म एकदमै ब्रसले दिन्छु म चाहिँ।
ब्रसले मुख धुने हो?
पहिला ब्रस गऱ्यो, दाँत ब्रस गऱ्यो, त्यसपछि सफा गऱ्यो, त्यसपछि साबुनमा चोप्दै अनि ठाउँ ठाउँमा दल्ने हो यसरी।
यस्तो यस्तो जुन त्यो दुलो दुलो हुन्छ नि त्यहाँ चाहिँ ब्रस लाउनुहुन्छ कि के?
झ्याम्ले पानी
हातले त मजाले मिचिँदैन
होइन, हातले त मिल्दै मिल्दैन, यो ब्रसै हो सबै टोटलै।
हो?
जस्तो कहिलेकाहीँ लाग्दैन तपाईँलाई मैले किन यस्तो गरेछु जस्तो लाग्दैन?
मलाई कस्तो लाग्छ भने फिल, अब जस्तै म हिँडिरहेको छु अहिले होइन, यहाँ भाइहरूसँग बोलिरहेको छु अहिले, मलाई लगाएको फिल छैन। जब म ऐना हेर्छु नि, ऐना हेरेपछि चाहिँ आफूलाई डर लाग्छ कि अलिकति, मैले त धेरै छेडेको रहेछु होइन, खतरै रहेछु जस्तो चाहिँ फिल हुन्छ क्या त्यसपछि चाहिँ।
ऐना हेर्दा चाहिँ तपाईँ जस्तै तपाईँकै देखासिकी गरेर हो कि एकजना अर्को सर पनि हुनुहुन्छ नि चाँदी मान्छे भनेर चिनिनुभएका,
सालो भाइ वाइबाट हो नि।
तपाईँको आफ्नै सालो हो?
तपाईँको भिनाजुको जस्तै बन्न खोज्नुभयो उहाँ चाहिँ चाँदी नै चाँदी लगाएर।
होइन भाइ, साला भाइले पनि अगाडिदेखि नै लगायो होला सायद होइन, तर साला भाइले चाहिँ चाँदी नै चाँदी लगाएको छ र चाँदी मान्छे भनेर चिनिएको छ होइन।
तर यहाँनिर अलिकति कुरा खोल्नु भयो नि दाइ, तपाईँ विवाहित कि अविवाहित?
अब अविवाहित भन्नु त मिल्दै मिल्दैन, म अब अहिले नाति हुने उमेरमा होइन, भाइले कस्तो प्रश्न गर्नुभएको हो होइन।
किन भन्दा पहिला पहिला तपाईँ होइन कुनै विवाहको चर्चाहरू पनि आउँथ्यो क्या तपाईँको त्यो बेलामा।
विवाहित हो,
अनि यो अर्थले चाहिँ मैले सोधेँ अघि विवाह के छ महिलासँग भनौँ न, तपाईँको युवतीहरूसँग नाम पनि आउँथ्यो कि पहिला। यो अर्थले हेर्दै गर्दा भनेपछि हजुरबा नै बनिसक्नु भयो
विवाहित मान्छे। अर्को कुरो अब त्यो बेलामा चर्चा पनि थियो, त्यो कुरो सत्य पनि हो होइन, नाम आउँथ्यो, सत्य पनि हो।
हो। नायिकाहरूसँग पनि नाम आउँथ्यो तपाईँको कुनै बेला, मैले नाम चाहिँ भन्न चाहिनँ होइन।
अहिले आएर चाहिँ अब त्यो विषयमा छैन म भनौँ न, अलिकति टाढै छु भनौँ न।
यो तपाईँले सुनको जुन लाउनु भएको छ नि शरीरमा विभिन्न ठाउँमा छेड्नु भएको छ, अहिले पछिल्लो समय युवतीहरूले विभिन्न ठाउँमा छेड्नुहुन्छ क्या, नाइटोमा भनौँ अथवा गोप्य अङ्गहरूमा। दाइले चाहिँ भित्र नाइटोमा भनौँ अथवा अन्त चाहिँ छेड्नु भएको छैन,
होइन, मैले अन्त छेडाएको छुइनँ, जति छ मेरो शरीरमा छ, अनुहारमा हो, शरीरमा छ अलिअलि भनौँ होइन, त्यस्तो भित्री अङ्गमा मेरो केही पनि गरेको छैन अहिले।
जस अनुहारमा मात्रै होइन? इच्छा चाहिँ छ कि छैन दाइ? कहिलेकाहीँ हुन्छ नि अरूको कुरा सुन्दाखेरि क्या,
इच्छा त मरेको छैन, अझै गर्छु भन्ने नै छ।
अझै गोप्य अङ्गमा पनि हाल्ने कि के छ त?
अझै गेटअपमा चेन्ज हुन्छ मेरो अझै पनि।
ए
अहिले म औषधि खाइरहेको भएर मैले केही गरेको छुइनँ होइन।
अब यो बाइचान्स यो सुगर अब यो त हतपत निको हुँदैन, यदि नभएको भए चाहिँ तपाईँ अझै पनि लगाउने सोचमा हुनुहुन्थ्यो।
मेरो एकदमै हो ठुलै सोख, ठुलै इच्छा होइन, अरू व्यक्तिभन्दा अझ फरक हुन त फरकै छु र त्योभन्दा पनि अझ फरक, एक्स्ट्रा म्यान
सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ दाइ अहिले यतिखेर चाहिँ?
म छैन एकदमै, म एकदम टाढा
छैन है। अहिले चर्चाको शिखरमा रहेको छ नि, हाम्रो कतिपय व्यक्तिहरूले भन्नुहुन्छ, कतिले गणतन्त्र भन्नुहुन्छ, कतिले राजतन्त्र चाहियो भन्नुहुन्छ। तपाईँको मत के छ दाइ यसमा, राजतन्त्र कि गणतन्त्र
होइन। म यो विषयमा चाहिँ केही भन्न चाहन्न।
हो?
म किनभने एउटा
अब राजतन्त्र भन्यो भने यता गणतन्त्रवादीले गाली गर्ने होइन,
यो अलि अप्ठ्यारो विषय हो, त्यही भएर म केही पनि भन्दिनँ यो विषयमा चाहिँ।
त्यही पनि त एउटा नागरिक भएको नाताले
नाताले त गणतन्त्रै ठिक हो मेरो विचारमा होइन, किनभने हामी खुलेआम राम्रोसँग हिँड्नु पाएछ।
गणतन्त्रै ठिक लाग्छ।
यदि के भनौँ न अहिले राजै हुनुभए भएको भए त अलिकति त्यही अनुसारको हुन्छ नि त होइन। अलिक जुनसुकै काम गर्न पनि अलिक गाह्रो, जस्तो म गेटअपै चेन्ज गरेर हिँड्दा पनि अलिकति नराम्रो नजरले हेर्ने पनि हुन्छ होइन। अहिले हामीलाई फ्रिडम छ नि त होइन, त्यो भएर चाहिँ यही गणतन्त्रै ठिक लाग्छ मलाई चाहिँ।
राजतन्त्रको समयदेखि नै तपाईँले यो अनुहारमा बनाएर आउनुभएको हो कि पछि गणतन्त्र आइसकेपछि?
होइन, राजतन्त्रदेखि नै हो।
राजतन्त्रदेखि नै। अब
त्यो बेलामा त यो लगाउँदाखेरि पुलिसले मलाई समाएर लगेको पनि छ कि घटना त्यो बेलामा।
ए त्यो बेलामा कतिको दुःख पाउनुहुन्थ्यो त्यो बेलामा?
दुःख 2-3 पटक म परेँ,
भनेपछि त्यो बेलामा यसरी गेटअप बनाउनु पाइँदैन थियो है।
कपाल पाल्ने अनि एउटा दुईवटा मुन्द्रा लाउनेलाई त घोरे ठ्याक पारेर लगिहाल्छ, सोधपुछको लागि पनि लगिन्थ्यो।
अहिले के छ अवस्था?
अब त के हुनु, अहिले त आराम छ होइन, अब कसैको रोकछेक छैन। र अर्को कुरा सजिलो छ, किनभने युट्युबमा सबै कुरो मेरो देखिसकेको छ सबैले, दर्शकले होइन, यो मान्छेले के व्यवसाय गर्छ, के काम गर्छ, यो मान्छे कस्तो भन्ने कुरो सबैले चिनिसकेको भएर अहिले कुनै ठाउँमा पनि हिँड्न डुल्न अप्ठ्यारो छैन।
तपाईँलाई हेर्दाखेरि अघि तपाईँले भन्नुभयो नि आफ्नो ऐना अनुहार नै ऐनामा हेर्दा डर लाग्यो भन्नुहुन्छ, त्यस्तै कुनै महिलाहरूसँग बाटोमा मतलब एक्लै तक्लै भनौँ, एक्लै दुक्लै तपाईँ कुनै बाटोमा हिँडिरहँदाखेरि अबे भनेर कोही मान्छे तर्सिया छ कि छैन दाइ?
धेरै धेरै एकदम तर्सेको होइन, ढलेको पनि छ, लडेको पनि छ। कोही अब मोबाइल हेर्दै आउने होइन, अनि झट्ट मलाई हेर्ने, तर्सेर खाल्डोमा लडेको पनि छ। त्यस्तो घटनाहरू धेरै छ। बच्चाहरू आत्तिने, कराउने, गाडीतिर हिँड्दा पनि पुरा हल्ला गरेर हिँड्ने होइन, त्यस्तो खालको धेरै घटना छ।
जानेर चाहिँ कसैलाई तर्साउनु भएको छैन आफूले?
जानेर म अहिलेसम्म तर्साएको छैन, मलाई थाहा छैन भनौँ न।
युवतीहरूले देख्दाखेरि उहाँहरूको रियाक्सन कस्तो हुन्छ दाइ तपाईँलाई देख्दाखेरि?
अब कतिपय त डराउने नै हुन्छ, अब कतिपय त खुसी हुने पनि हुन्छ होइन। अब सबै देखिसकेको छ, त्यही भएर मलाई त्यस्तो खासै केही लाग्दैन।
कतिपय राम्री युवतीहरूले यत्रो धेरै सुन देखेर ओहो सुन बुढा चाहियो भनेर चाहिँ तपाईँले प्रपोज हान्नु भएको छैन यो सुन देखेर क्या?
अब मलाई डाइरेक्ट चाहिँ छैन, अब कमेन्टमा चाहिँ धेरै खालको कमेन्ट पढाएको छु मैले होइन, त्यो भएर मलाई केही लाग्दैन
तर कमेन्टमा मैले अस्ति भर्खरको एउटा भिडियोमा हेरेको थिएँ दाइ यो सुन होइन हरायो, सुन होइन हराएमा पनि डर छैन भन्ने टाइपको कमेन्टहरू देखाएको थिएँ।
होइन। अघि भर्खर पनि मैले पढेँ त भाइहरूले देखाएको होइन।
अनि यो तपाईँले लगाएको यो सुन होइन यो पित्तल हो भनेर पनि कमेन्ट गरेका रहेछन्, तपाईँले पनि पढिराख्नु भएको थियो, यसलाई कसरी प्रस्ताउनुहुन्छ?
सही कुरा। प्रस्याउनु भन्दा नि मलाई यो चाहिँ नबुझिकन बोल्दाखेरि रिस उठ्छ होइन। अब मैले पितले लगाएको भए ठिक छ, उहाँहरूले बोल्दा ठिक हुन्थ्यो होइन। त्यो चाहिँ कस्तो मान्छेले भन्छ, जो मान्छेसँग केही छैन, जो मान्छेले सुन लाउनु पाएको छ, सुन देखेको छैन, त्यो मान्छेले कमेन्ट गर्ने हो, त्यही भन्न चाहन्छु।
अब दाइ के छ, यदि फ्युचरमा सक्ने भएदेखि होइन कतिपय राष्ट्रमा चाहिँ ठुलो ठुलो मान्छेले सुनकै गाडी चलाएको भन्ने पनि कतिपय ठाउँ न्युजहरू बन्छ क्या दाइ, भविष्यमा यदि त्यति धेरै पैसा भएको भए चाहिँ गाडी चाहिँ किन्ने कतिको सोच छ दाइ, सुनकै गाडी?
होइन, सुनकै गाडीसम्म चाहिँ नजाउँ। अब मेरो शरीरमा चाहिँ भने जति सुन चाहिँ हुन्थ्यो होइन, तर अब नेपालको कानुन भनौँ, नेपालमा सुरक्षा छैन, अलिकति त्यसको पनि विचार गर्नुपर्ने हुन्छ होइन। त्यो भएर शरीरमा चाहिँ होला, गाडीसम्म चाहिँ नजाउँ मेरो भनाइ त्यो हो।
अब बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ डर कतिको लाग्छ दाइ? कोही मान्छेले तपाईँलाई यसरी हेर्दा पनि ओहो यो लुट्न आउने हो क्या, मलाई हिर्काएर बा सुन पो लाने हो कि क्या भन्ने त्यो दिमागमा त्यो खालको कन्सेप्ट आउँछ आउँदैन?
अहिलेसम्म जिन्दगीमा यो उमेर भयो होइन, डर भन्ने चाहिँ मलाई लागेको छैन, त्यो फिल पनि हुँदैन मलाई होइन। म 10 बजे 9 बजे राति यहाँबाट जाने, 9 बजे 10 बजे राति म घर जान्छु होइन, त्यहाँसम्म चाहिँ मलाई डरै लाग्दैन, सोचेको पनि छैन।
अहिले पनि परिआएको खण्डमा त एक हान्यो भने त ढाल्नुहुन्छ भन्नुहुन्छ नि तपाईँले, ताल परे राँगै ढाल्छु भन्नुहुन्छ घरिघरि।
अब राजेन्द्र खड्कीले यस्तो राँगै ढाल्छु चाहिँ म भन्दिनँ होइन, परेपछि मान्छे चाहिँ ढाल्न सक्छु, त्यति चाहिँ हो।
है कडा दाइ। तपाईँ पहिला कति डन्फो हुनुहुन्थ्यो, खेलाडी पनि हुनुहुन्छ कुनै बेला?
खेलाडी हो म, बक्सिङ खेलाडी हो। अब मेरो अलिकति त्यो बेलामा खेल्दा खेल्दै अब ट्रेनिङ हुँदा हुँदै हाम्रो स्पेयरिङ हो भनौँ है, खेलमा मेरो दाहिने हात फ्र्याक्चर भएपछि मैले छोडेँ।
ए कतिको पावर जान्छ दाइ एक हानेपछि, कतिको ढल्छ, राँगा ढल्छ दाइ?
अब त्यो बेलामा धेरै ढालियो होइन, अब त्यो विषयमा त धेरै भन्नु नपर्ला। अब काण्ड गरौँ हानौँ मसँग बल छ भनेर हानेको पनि होइन, अब हिँड्दै जाँदाखेरि होइन पर्छ, हानेपछि त्यो ढल्ने चाहिँ अवश्य हो। छमा हान्ने
सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ दाइ अहिले? जस्तो तपाईँलाई चाहिँ फेसबुकमा युवतीहरूले कतिको मेसेज गर्नुहुन्छ च्याटिङमा,
मेसेज त आउँछ, धेरै आउँछ,
कस्तो खालके आउँछ? हेलो ब्रो भनेर आउँछ कि हेलो सर आउँछ कि
सर आउँछ प्रायः होइन, ब्रोसर त होइन, अब गफसप चाहिँ हुन्छ जे होस् होइन।
युवतीहरूसँग?
सुन मान्छे होइन, अब राम्रै कुराहरू हुन्छ, त्यो नराम्रो कुरा हुँदैन
राम्रै कुरा। तपाईँलाई पहिलोचोटि नै रिक्वेस्ट पठाउँदा तपाईँले एक्सेप्ट गरिहाल्नुहुन्छ कि उसको ब्याकग्राउन्ड केही बुझेर मात्रै एक्सेप्ट गर्नुहुन्छ, के छ?
होइन। धेरै पछि यसो बुझेर मात्रै कुरा हुन्छ, नत्र भने हुँदैन, मेरो कुरा खासै हुँदैन।
हुँदैन है। अहिले 48 वर्ष पुग्नुभयो,
बुढो भयो,
बुढो भइयो, विवाहको कुरोहरू पनि आउँछ अझै पनि तपाईँको,
अब विवाह हुँदैन मेरो
हुँदैन है? किन दाइ? अब भन्छ नि एउटा,
होइन, किनभने अब यो उमेरले पनि अलिकति डाँडा काट्यो होइन। अर्को कुरो के हो भने के भर्खरको भने रोगले सताइसक्यो होइन।
तर अहिले पनि भर्खरकै हुनुहुन्छ त दाइ।
अनि अर्को कुरो अब नाता नातिनी हुने बेलामा, त्यो बेलामा त बहुत जोस पनि थियो।
कतिजना बच्चा हजुरको खास?
मेरो 3जना हो, दुईवटा छोरा एउटा छोरी।
3जना छोरा। के गर्नुहुन्छ उहाँहरूले चाहिँ अहिले?
ठुलो छोरो चाहिँ मेरो यहाँ मेरो व्यवसायमै सहयोग गरिरहेछ, सानो छोरा छोरी चाहिँ मेरो बाहिर हो।
ए कति कति वर्ष हुनु? निकै ठुलै हुनु भइसकेको छ।
बाहिर भनेपछि त्यही छोरी अहिले 21 वर्ष होला, छोरो 26 वर्ष कान्छो बाहिर गइसक्यो।
26 वर्ष पुगिसक्नु भयो है। भनेपछि दाइ त उमेरले डाँडा झन्डै झन्डै काट्ने बेला भइसक्नु भएको छ दाइ।
अब भइसक्यो त, अब 50 गर्ने सकिगयो नि, धेरै छैन उमेर।
अब जीवनमा त्यस्तो के गर्ने इच्छा छ दाइको?
अब खानु खाइहाल्यो, लगाउनु लगाइहाल्यो, इन्जोय गरिहाल्यो, संसार घुमिहाल्यो होइन, संसार देखिहाल्यो, जहाँसम्म मलाई त्यो लाग्छ होइन। र अर्को कुरो अब मलाई अलिकति नपुग भनेको चाहिँ मेरो शरीरमा अझै केही गर्नु पाएँ होइन।
फोहोरमा मोहर हुन्छ भन्छन् नि दाइ, त जसरी तपाईँले व्यवसाय गरिराख्नु भएको छ अहिले फोहोर सम्बन्धी नि होइन, फोहोरमा मोहर हुन्छ नि दाइ?
मर नभए त यो काम गर्नु पनि सकिन्थेन होला सायद।
कतिको दुःख हुन्छ दाइ यो काममा चाहिँ? दुःख एकदमै छ कि के छ यसमा?
दुःख एकदमै छ, जति देख्नेले देखाएको छ नि, भन्नेले भनेको नि छ। हेर्न फोहोर मैला उठाएर चाहिँ कति सुन लगाएको छ, कति पैसा कमाएको छ, त्यो होइन। यसमा डुबेर हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ कति दुःख र कष्ट छ भन्ने कुरो। यसमा भिजेर हेर्नु पऱ्यो अनि मात्रै थाहा हुन्छ।
जस्तो एउटा मैले प्रश्न के गर्न चाहेको, अहिले पछिल्लो समय नेपालबाट चाहिँ विदेश जाने प्रथा चलिरहेको छ क्या, तपाईँले चाहिँ देशमै बसेर यति ठुलो काम गरिराख्नु भएको छ, एक प्रकारले हेर्ने हो भने तपाईँले समाजसेवी पनि गरिरहेको हामी महसुस गर्छौँ। कारण यो अर्थले कि फोहोरहरू सबै सङ्कलन गरेर तपाईँले काठमाडौँलाई निकै राम्रो बनाउनु भएको छ यो अर्थले। र पनि तपाईँहरूलाई गाली गलौज गर्नुहुन्छ नि कतिपय व्यक्तिले, किन गर्नुभएको खास लाग्दैन कहिलेकाहीँ मन दुख्दैन दाइ?
दुख्छ मन हामीलाई त। एउटा सरकारले भन्नु भनेदेखि जस्तै मैले यहाँ बनाइरहेको छु स्टेसन होइन, अब पहिला व्यवस्था गर भन्यो, अब व्यवस्था गर्यो, अहिले हटाएर जाऊ भन्छ होइन। एकदमै दुःख लाग्छ यो कुरामा चाहिँ। हामीलाई त सम्मान गर्नुपर्ने व्यक्ति हो, तर छैन चासो यो विषयमा।
जस्तो राज्यबाट के चाहिँ भइदियो जस्तो लाग्छ तपाईँलाई? मेरो
राज्यबाट यही हो, अरू हामीलाई धेरै चाहिने कुनै हामीले चाहिँ गाडी देऊ हामीलाई होइन, हामीले कर्मचारी देऊ, हामीलाई यो सहयोग गरेर डिजेल देऊ भने होइन। हामीले मात्र हामीले काम गरेको ठाउँमा एउटा व्यवस्थित गर्ने चाहिँ अलिकति सहयोग गरिदियो भने हो। यो विषयमा नभएपछि धेरै चित्त दुख्छ यो विषयमा चाहिँ।
अब अगाडि पनि यही व्यवसायलाई नै अगाडि बढाउनुहुन्छ कि अब होइन, अब अति भयो भनेर स्टप गर्ने चाहनामा हुनुहुन्छ?
होइन होइन, यो त अब किनभने अब 30औँ वर्ष हो मैले काम गरेको होइन, आधा उमेर मेरो बितिसक्यो भनेपछि अब म अरू व्यवसायमा लाग्दिनँ, त्यसलाई नै अझ केही गर्न सक्छु कि गर्छु भन्ने आँट छ अहिलेसम्म।
जस्तो पछिल्लो समय राजनीतिलाई कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ नेपालको राजनीतिलाई?
मलाई त घिन लाग्छ यो विषयमा। यो विषयमा चाहिँ म भाइलाई भन्न चाहन्छु, म बोल्दै बोल्दिनँ, कुरै नगरौँ।
भर्खरका युवा आइरहेको छन्, काठमाडौँमा मेयर छन्, बालेन शाह हुनुहुन्छ नि त,
होइन, युवा छन्, गरेका छन् होइन, तर पनि यो राजनीति विषय चाहिँ मलाई एकदम घिन लाग्छ।
भर्खरका युवा छन् नि त बालेन शाह, धरानमा हर्क साम्पाङ छन्।
ठिक छ, गरेका छ होइन, हो ठिक छ, राम्रो छ,
तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ? अझ भेट्नु भएको छ हर्क साम्पाङ छ?
भेटघाट छैन मेरो, अब जानुपर्छ। राम्रो व्यक्ति हो,
गएर श्रमदान गर्नुहुन्छ?
गरिन्छ पऱ्यो भने के फरक पर्छ, 2-4 दिन गर्दामा के फरक पर्ला र होइन,
फेरि श्रमदान गर्ने क्रममा फेरि दाइको सुन हरायो भने गाह्रो पर्ला फेरि खोज्नलाई होइन?
अलिकति सुरक्षा गरेर गर्नुपर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ दाइ। जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
ल धन्यवाद सबैलाई, नमस्कार। ल
जाँदा अन्तिममा
अब केही छैन, दर्शकलाई यही भन्न चाहन्छु, बिचबिचमा हराइरहेको छु म होइन, हराउनु मतलब हराएको त होइन, अब यो वरिपरि नै छु, कामले गर्दाखेरि हो।
काम व्यस्तताले।
यही भन्न चाहन्छु। फेरि पनि आउँदैछु मिडियामा, हेरिदिनु होला। धन्यवाद,
हस्, धन्यवाद दाइ।
धन्यवाद।
नमस्ते।